Hello guys, very good morning. आज चाहिँ हामी थुङसानको लागि हाम्रो नेक्स्ट हाम्रो डेस्टिनेसन यहाँ माथि आज चाहिँ सोङ्निसानमा आइरहेको छौँ। र अहिले चाहिँ हामी यहाँदेखि ऊ माथि पिक पोइन्टमा लगभग यहाँदेखि कति किलोमिटर अरे 5 किलोमिटरको दूरीमा छ। पुरै ठाडो रकको बाटो छ। सो अहिले चाहिँ हाम्रो यहाँ यो चाहिँ हाम्रो अहिले पार्किङ हो। यहाँ 2025को चाहिँ हाम्रो सेकेन्ड टाइम हो हाम्रो यो थुङसान चाहिँ भन्नाले हाम्रो हाइकिङ चाहिँ डेस्टिनेसनको जर्नी चाहिँ यहाँबाट स्टार्ट हुँदैछ। सो गाइज let's go. बोनहरू आज लङ कोरिया आएपछिको हाम्रो यो हाइकिङको यो चाहिँ हाम्रो सेकेन्ड ट्रिप हो। अहिलेसम्म चाहिँ अलिकति सजिलो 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 प्लेसमा गएको थियौँ। अब यसपालि चाहिँ अलिकति हार्डमा छौँ। सो गाइज बुनहरूको एक्सपेक्टेसन कस्तो छ, सकिन्छ कि सकिँदैन जस्तो छ ल भन त।
अब कुन त सक्नुपर्छ।
अब यहाँबाट चाहिँ अफरोड स्टार्ट भइसकेको छ। यहाँबाट चाहिँ अब यहाँ हाम्रो हाइकिङको यहाँ फर्स्ट स्टेप, यहाँबाट चाहिँ यो ढुङ्गाको बाटो, रकको बाटो चाहिँ स्टार्ट भएको छ। सो गाइज यहाँ झरना पनि रहेछ। झरना चाहिँ तर अहिले हामी हेर्न गएनौँ। यहाँदेखि तल सानो खोला रहेछ, यहाँनिर खोला पनि साङ्लो खोला, आवाज क्या राम्रो। यहाँ फुलहरूको पनि यहाँ अब फुलहरू नि फुल्न सुरु भएछ। यहाँ पानी बगिरहेछ अहिले। पुरै उकालो बाटो छ, पुरै ठाडो बाटो। यसरी नै हामी लगभग 2 घन्टासम्म हिँड्नेछौँ। पहाडतिर यसरी हाइकिङमा आउँदाखेरि स्पेसल हामीले केयरफुल हुनुपर्ने चाहिँ छोसिम गर्नुपर्ने भन्नाले केयरफुल हुनुपर्ने चाहिँ चिज चाहिँ एउटा छ। यो यहाँनिर लेखिरहेको छ अहिले सानबुल छोसिम। सानबुल छोसिम भन्नाले यहाँनिर आगो जस्तै चुरोटहरू, लाइटरहरू अथवा रेन्चीहरूको चाहिँ एकदमै यहाँ ब्यान्ड छ। यो चाहिँ हामीले यसरी ल्याएर थाम्बे खायो अथवा यसरी रेन्ची ग्यासको सामानहरू चलायो भने चाहिँ एकदमै ठुलो जरिवाना छ यसमा। यसमा खासै झाडी झाडी पनि नभएको एन्ड अब हाइकिङ गर्नलाई एन्ड यो हाम्रो थुङसानको लागि चाहिँ एकदमै राम्रो डेस्टिनेसन लाग्यो मलाई चाहिँ। र मलाई सबैभन्दा मन परेको पाटो चाहिँ यो पहाड आउँदाखेरि यहाँको यो नेचुरल पानीको आवाजसँगै यहाँको खासै रुखहरू झाडीहरू पनि कमै छ। बाटो अलिकति अफरोड भए पनि अब हामीले खोजेको नि यस्तै हो, सजिलो बाटो जो पनि गइहाल्छ, जो पनि हिँडिहाल्छ। अलिकति डिफिकल्ट प्लेस रोजेरै आएको हामी चाहिँ।
डिफिकल्ट होइन, भेरी भेरी डिफिकल्टमा हिँड्दा
यति चाहिँ हाम्रो अलिकति हाम्रो के भन्छ यसलाई ट्राभल पनि अलिकति ट्रबल जस्तो होस् न भनेर। तल हाम्रो लाइन एकदमै ठुलो छ है, ग्याङ पुरै सगरमाथा चढे जस्तो छ। मेरो बहिनी चाहिँ हिँड्न नसकेर यहाँबाट फिर्ता पठाएको हामीले। So next time. Finally हामी यहाँ लगभग आधी भन्दा नि अलिकति कम, आधी पनि भएको छैन, यहाँसम्म चाहिँ आयौँ र अहिले चाहिँ हामी यहाँ बिचमा आएर हल्का रेस्ट लिइरहेछौँ। हाम्रो एकजना टिम, हाम्रो टिममा चाहिँ एकजना बहिनी चाहिँ हिँड्नु नसकेर हामीले अहिले यहाँ बस्दै गएर हामी माथि पुगेर आउँछौँ भनेर उसलाई चाहिँ यहाँ बसाल्यौँ। सो चाहिँ अलिकति प्लेस चाहिँ अलिकति अप्ठ्यारो डिफिकल्टै रहेछ। अब एउटा बुन चाहिँ यहाँ उभारेर ल्याएको छौँ, यहाँ बसिरहेछन्, ऊ चाहिँ सक्छ जस्तो छ। सो अब हामी प्रयास चाहिँ गर्ने नै छौँ। ट्राभल is trouble होइन, ट्राभल is trouble, but हामी चाहिँ एकदम हाम्रो चाहिँ जारी छ, हामी डेस्टिनेसनसम्म चाहिँ गएर आउने भन्ने हाम्रो चाहिँ प्लान छ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा पुगिसकेका छौँ। अब हामी चाहिँ आएको यही हो।
हो यहाँको हाम्रो सबैभन्दा डेस्टिनेसनको पिक पोइन्ट। सो यो चाहिँ समुद्र लेभलबाट चाहिँ यो चाहिँ 1000 लगभग 60को उचाइमा छ। यो चाहिँ हामी यहाँ फाइनली आइसकेका छौँ र यहाँबाट चाहिँ अलिकति माथि माथि गएर हाम्रो फोटो भिडियो बनाउने ठाउँ छ, त्यहाँसम्म जानेछौँ।
अब हामी चाहिँ छङसाङदेमा चाहिँ हामी आइपुगेको छौँ होइन। यहाँदेखि आउँदाखेरि चाहिँ अब हल्का डिफिकल्ट त अब फिल गरियो, तर पनि ठिकै छ।
कति गाह्रो भयो त आउँदा?
हामीले चाहिँ हार नमानिकन हामीले एकदम मजाले हामीले पुरा गरेको छौँ हाम्रो आजको ट्रेक होइन। अनि हामी चाहिँ एकदम राम्रो ठाउँमा आइपुगेको छौँ। हाम्रो चाहिँ यो चाहिँ हुन्छ नि एउटा ड्रिम प्लेस जस्तै थियो। 2-3 हप्ता अगाडिदेखिको हाम्रो एउटा प्लानिङ भइरहेको थियो। अनि बिचबिचमा अब काम व्यस्तता के के भएर अनि आज चाहिँ हामी फाइनल्ली आइपुगेको छौँ र अब तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यो चाहिँ यो 속리산 नेसनल पार्कको फेमस अनि अग्लो पिक पनि हो होइन। अनि यहाँ चाहिँ धेरै मान्छे आइरहेको हुन्छ। अनि म नि सेकेन्ड टाइम हो। अनि मलाई नि यहाँ आउँदा एकदम रमाइलो फिल हुन्छ। यहाँनिर माथि आएपछि हावा चल्छ, यो हावा खानु पनि एकदम मजा आउँछ क्या।
नेचुरल हावा छ नि त होइन? साथी हो, नेपाल घर चाहिँ कता पऱ्यो?
मेरो रामेछाप हो।
रामेछाप। अनि तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ तुलसी प्रसाई।